60 लाख धरौटी माग गरेको छ काठमाडौँ जिल्ला अदालतले। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 60 लाख धरौटीमा रिहा गरेको छ। यो भर्खरै आएको ब्रेकिङ न्युज हो र यति बेला हामी काठमाडौँ जिल्ला अदालतमा छौँ।
विभिन्न सञ्चार गृहका सञ्चारकर्मीहरू र रवि लामिछाने जुन अदालतबाट बाहिरिँदै गर्दा रवि लामिछाने पक्षमा रवि दाई हाई हाई भनिरहेको छन् भने
ल ज्वालाजी, 60 लाख धरौटीमा रिहा भएको खबर आयो, के भन्न चाहनुहुन्छ यस विषयमा थोरै?
मेरो त अब भन्नु केही छैन, यो अदालतको फैसला हो। अब हामीले अझै तिनवटा अदालतसम्म पनि हामीले
तर यो धरौटी अलि धेरै भएन?
धरौटी धेरै भयो भनेर त हामीले कास्कीमा उहाँलाई चाहिँ त्यत्रो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी तिनवटामा थियो। यहाँ त त्यति थिएन नि त।
थिएन,
यहाँ त त्यही सहकारी ठगी र एउटा कुनै अपराध ठगी अपराध भन्ने मुद्दामा चाहिँ उहाँलाई यहाँनिर उपस्थित गराइएको, तर त्यही कास्की जिल्ला अदालतको भन्दा -5 लाख मात्रै गरेर यहाँ 60 लाखमा छुटाइएको छ। यो चाहिँ कस्तो भने पैसा नहुने मान्छे त सिधै जेल जाने अवस्था हो नि त अहिले त।
एकदम एकदम।
त्यो 60 लाख कसले यहाँ तुरुन्त ल्याउन सक्छ? सबै ब्याङ्क अकाउन्टहरू बन्द गरिदिएर, हातखुट्टा चारैतिरबाट बाँधेर, चारैतिरबाट राज्य लागेर यसरी जुन यो कानुनी राज्यको उपहास गरिएको छ। हामी बारम्बार भन्छौँ यो देशमा विधिले होइन व्यक्तिले शासन गरिराखेको छ र यी शासन गर्ने व्यक्तिहरूलाई चाहिँ अब नेपाली जनताले चिन्न जरुरी छ बेलैमा, किनभने आज रवि लामिछाने एउटा त्यत्रो भोकल एउटा आवाज भएको व्यक्तिलाई त यसो गर्यो भने भोलि तपाईँ हामी सामान्य जनतालाई राज्यले प्रतिशोध साध्यो भने के हुने रहेछ त? मान्छेको हड्डी समेत जेलमा पुग्दैन त। त्यस कारणले यो फेरि म अब धरौटीमा रिहा हुनुभयो भनेर म चाहिँ खुसी छैन कम्तीमा। हामी त अब साधारण तारिकमा हुन्छ अथवा फेरि उपस्थित हुने
हजुर, जुन किसिमका आरोप थियो त्यो अनुसारले धरौटी तोकिएन, अलि धेरै नै धरौटी
एकदम धेरै भयो सर। यो त हामीले कास्कीबाट पनि त्यो अपेक्षा गरेका थिएनौँ। यहाँबाट त हामीले त साधारण तारिक अथवा कुनै दिन आफै अदालतमा उपस्थित हुने गरिकन भन्ने हिसाबको गरेका थियौँ। यो त अनएक्सपेक्टेडै भयो सर, यो त एकदम टु मचै भयो। कसको इसारामा कसको चरणमा छन् नेपालको न्यायाधीशहरू होइन? कसरी यसरी यो कानुन चाहिँ अदालतभित्र न्याय चाहिँ किनबेच हुन्छ? यो कुराको चाहिँ अब हामीले लेखाजोखा छिनोफानो गर्नै पर्छ यो कानुनको आवरणमा।
त्यो त। अब यहाँसँगै यहाँको धरौटीसँगै चाहिँ अब करोडौँ पुग्यो होइन, अब यसरी त अब कति करोड पुग्ने हो, कसरी तिर्न सक्नुहुन्छ त? अनि
1 करोड 25 लाख त धरौटी मात्रै भयो नि एउटाको जोड्दाखेरि त होइन।
भयो भयो भयो।
भन्नु न अब अझै तिनवटा अदालतमा छ भनेपछि नियत त के देख्यो भन्दाखेरि कुनै पनि हिसाबमा रवि लामिछानेलाई फसाउन नसकेपछि आर्थिक क्षति गराएर भए पनि भित्र लगाउँ भन्ने मनसाय चाहिँ राज्यको स्पष्ट रूपमा देखियो।
हजुर हजुर,
हस्, त्यति हो।
हस् हस्। भर्खरै ब्रेकिङ न्युज छ दर्शकवृन्द, 60 लाख धरौटीमा काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई रिहा गरेको छ, धरौटी खुलेको छ। तर अब धरौटी तिर्ने नतिर्ने अथवा तिर्ने प्रक्रिया के भइरहेछ त्यो भित्र पक्कै पनि अगाडि बढिरहेको होला। धरौटी तिर्ने प्रक्रियामा यति बेला रवि लामिछाने पक्ष भित्र अदालतमा रहेको हामीले जानकारी पाएका छौँ।
प्रमाण छैन, प्रमाण नभएपछि के गरोस् त? फुङ्नको लागि त केही प्रमाणै छैन।
एकदम कडा सुरक्षा व्यवस्था पनि छ है।
अच्छा।
यो अति भयो साथीहरू, अब सबै नागरिकले यो अति भएको छ। यस्तो ज्यादा यो दादागिरी पनि सहेर बस्ने भने
60 लाख
होइन, नागरिकहरूलाई रिस किन नउठेको?
के भन्न चाहनुहुन्छ? 60 लाख धरौटी खुल्यो।
यो जो कास्की जिल्ला अदालतले 65 लाख खोलेको थियो, यहाँ चाहिँ पनि प्रतिवादीहरूको वकिलले चाहिँ यत्रो धरौटी खोल्नु पनि न्यायोचित होइन भनिरहेको अवस्थामा 60 लाख धरौटी खोल्नु चाहिँ यो चाहिँ यसरी धरौटी खोल्दै जाने हो भने प्रतिवादीहरूले पैसा कहाँबाट ल्याउने? जो सहकारी अपचलन उहाँहरू संलग्न हुनुहुन्न। हामी सुशासनको कुरा गर्ने मान्छे होइन, भ्रष्टाचारका विरोधीहरूले भोलि चाहिँ जन्मिँदैखेरि ऋणमा बोकाएर सुशासन र भ्रष्टाचारलाई नै जो हामीले बोकेको एजेन्डाहरूमाथि नै असर पर्ने गरी जुन धरौटी खुलिरहेको छ, यसरी धरौटी खुल्नु राम्रो कुरा हो, तर त्यत्रो ठुल्ठुलो अमाउन्ट खुल्नु चाहिँ ब्याङ्क ग्यारेन्टी कहाँबाट ल्याउने, पैसा कहाँबाट ल्याउने, यो पनि एक किसिमको अन्याय हो भनिरहेको अवस्थामा
हजुर। ऋषिकेशकी पत्नीलाई 10 लाख मात्रै धरौटी खुलेको थियो।
ताकि उहाँ 14 करोडको ऋणी हो, उहाँ फरार अभियुक्त भनेर हुनुहुन्थ्यो, उहाँको विषयमा चाहिँ फरार अभियुक्त भन्ने थियो, तर उहाँ त्यही दिन अदालत उपस्थित हुनुभयो, त्यही दिन उहाँको जुन बयान भयो, त्यही दिन थुन्चेक बस भयो, त्यही दिन आदेश आयो, त्यो पनि 10 लाख रुपियाँ आयो भने कोर्ट चाहिँ कति फास्ट ट्र्याकमा काम गर्छ।
सहकारी सञ्चालक नै रवि लामिछाने हुन् कि भन्ने पनि देखिन्छ। यहाँ त यो सहकारी अपचलनको मुख्य नायकी नै रवि लामिछाने करार गर्दैछ अदालतले, के भन्न चाहनुहुन्छ?
यो किसिमको भाष्य निर्माण गर्न खोजिरहेको छ। रवि लामिछाने कुनै पनि सहकारीमा आबद्ध हुनुहुन्न, चाहे सूर्यदशरथ, चाहे स्वर्णलक्ष्मी, चाहे सहारा, चाहे सानो पाइला, चाहे भएका कुनै पनि सहकारीमा उहाँ हुनुहुन्न।
तर अदालतले मुख्य नायकी यही हो कि भन्ने जसरी धरौटी तोकिरहेछ।
ढङ्गले जुन गरिरहेको छ धरोटी यत्रो ठुल्ठुलो अमाउन्ट खुलिरहेको छ, यद्यपि अदालतको आफ्नो प्रक्रिया होला, न्यायिक सम्पादनका आफ्ना शैलीहरू होलान्, तर एउटा म आम शुभचिन्तक र राष्ट्रिय स्वतन्त्र पार्टीको आबद्ध भएकै हिसाबले भन्नुपर्दा चाहिँ यो किसिमको ठुलो रकम चाहिँ धरोटी खुल्नु पनि अन्यायपूर्ण हो भन्ने कुरा मेरो बुझाइ हो।
हजुर
यद्यपि अदालतको एउटा ढङ्गबाट न्याय सम्पादन भएको होला, अदालतमाथि प्रश्न चिन्ह उठाउने त मेरो मनसाय होइन, तर एउटा यो ढङ्गले धरोटी खुल्नु चाहिँ न्यायोचित होइन भन्ने मेरो तर्क, मेरो व्यक्तिगत बुझाइ हो।
हजुर।
यहाँले भन्नुभयो जस्तै रवि लामिछाने न त सहकारीको अध्यक्ष, न व्यवस्थापक, न लेखा समिति, न ऋण समिति, न प्रत्यक्ष ऋण लिएको, सहकारी अपचलन कुनै प्रकारको संलग्न नभएको व्यक्तिलाई केवल गोर्खा मिडिया प्रणालीको निर्देशक भएकै आधारमा एउटा स्विट सेयरको जुन कानुनी प्रावधान नभएको खण्डमा जुन 15% सेयर चाहिँ कम्पनी रजिस्टर कार्यालयमा हाल्ने र निस्किने प्रक्रियामा बाहेक रवि लामिछानेको कुनै प्रकारको छैन। अर्को कुरा कम्पनी ऐन पनि आकर्षित हुनुपर्ने कुरा हो। किन पनि कुरा हो भने जब हामी सेयर ट्रान्सफर गर्छौँ, सेयर ट्रान्सफर गर्ने लस एन्ड
तर यस पछाडि चाहिँ फेरि कम्पनी एन पनि लगाउने रे नि, कम्पनी एनमा पनि मुद्दा दायर गर्ने रे नि यस पछाडि।
कहिले लाउनु पर्थ्यो नि त कम्पनी ऐन जस्तो जुन जीबी राईले सेयर ट्रान्सफर गरिदिनु भनेको यसको लस प्रफिट सम्पूर्ण जिम्मेवारी लिन्छु भनेर जीबी राईले लिइसकेको अवस्था हो। यदि त्यतिमाथि प्रश्न चिन्ह दियो भने जीबी राईले त्यतिखेरै प्रश्न गर्नु पर्थ्यो, मलाई डाउट छ त्यसकारण म सेयर ट्रान्सफर लिन्न भन्नु पर्थ्यो। आज सेयर ट्रान्सफर भइसक्यो, कम्पनी छोडिसक्नु भएको छ, राजनीतिमा आइसकेपछि ढुक्क हुनुहोस्, रवि लामिछाने राजनीतिमा नआएको भए, राजसभा स्थापना नगरेको भए, 21 दल नबनाएको भए, मिसन 84 भनेर पुरानो दललाई थ्रेट नदिएको भए यो केही पनि हुँदैन थियो, स्पष्ट कुरा हो। तर के चाहिँ हो भन्दा 84मा थ्रेट महसुस भयो, रासोपा वैकल्पिक शक्ति नयाँ अभियानलाई रोक्न निम्ति यो कदम चालिएको छ। यद्यपि जनताले न्याय गुमाउँदैनन्, न्यायालयले न्याय गुमाउँदैनन्। अन्तत केही महिना केही दिन दुःख भए जस्तो, अप्ठ्यारो भए जस्तो महसुस भए तापनि रातपछिको दिन भने जस्तै अहिले केही रात परेको जस्तो अनुभूति हामीलाई भएको छ। रमाइलो दिन हुनेछ। मिसन 84 हाम्रो अभियान भनेको सङ्ख्या मात्रै होइन। आज हामीले कतिले बहुमत भनेका छन्, सरकार निर्माण भनेका छन्, सुशासन हो मिसन 84 भनेको। मिसन 84 भनेको भ्रष्टाचारको अन्त्य हो। मिसन 84 भने आज जसरी दुःख दिएका छन् नि, आज जो आज सम्पत्ति शुद्धिकरण छानबिन गर्ने पुरानो नेता को बस्ला नि त, कोही पनि रहँदैनन्। आज उनीहरूका ठुला महल बङ्गाला कहाँबाट आयो? आज रवि लामिछाने केवल सञ्चारकर्मी जो विज्ञापनै कैयौँ खेल्नु भएको छ, सञ्चार क्षेत्रमा तलब थाप्नु भएको छ, अमेरिकाबाट कमाएर आउनु भएको छ, उहाँको पैतृक सम्पत्ति बेच्नु भएको छ, र पनि रवि लामिछानेमाथि सारा अपराध मुछ्नु खोजेका छन्। यो सम्पत्ति शुद्धिकरणको डन्डा वर्षाउने भने संसद खाली हुन्छ, पुरानो नेता कोही पनि बाँकी रहँदैन।
अब रवि लामिछानेले यो धरौटी तिर्ने हैसियत राख्नुहुन्छ कि नै?
कहिलेसम्म राख्ने ब्याङ्क ग्यारेन्टी? यसभन्दा अगाडि कास्कीमा पनि ब्याङ्क ग्यारेन्टी राखिएको, अब कहिलेसम्म राख्ने? आज कहाँबाट जुटाउने? आज भएका सम्पत्ति पनि सिद्धिने अवस्था हुन्छ। हुन त मान्छेहरूले भनिरहेका छन् खुल्ला आह्वान होस्, हामी 1-1 लाख सहयोग गर्न तयार छौँ, तर त्यो अवस्थामा रासोपा रासोपा सभापति पुग्नुहुन्छ त? पुग्नु आवश्यक होइन। तर आम मान्छेले भनिरहेका छन् हामीलाई भन्नुहोस्, 1 घन्टाभित्र हामी सहयोग जुटाइदिन्छौँ भनिरहेका छन्। त्यो उहाँहरूको एउटा भावना हो, एउटा उहाँहरूको वेल विसरहरू। यद्यपि त्यो परिस्थिति निर्माण नहोला म भन्न सक्दिनँ।
तर पनि अहिलेको यो आदेशप्रति तपाईँहरू सन्तुष्ट हुन सक्ने माध्यम अथवा सन्तुष्ट हुन सक्ने अवस्था पनि छ नि, यो धरौटी खुल्यो।
आदेश मूलभूत रूपमा तिनवटा आउने हो, सामान्य हाजिर जवानी, धरौटी र पूर्वपक्ष।
हजुर हजुर।
पूर्वपक्ष जानु भनेको चाहिँ न्यायालयप्रतिपति अझ हामीलाई यो देशमा शक्ति पृथकीकरणको आधारमा हेर्नु भने न्यायालय, व्यवस्थापिका र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका आफ्नो कामहरू छ। न्यायालयले आफ्नो न्यायपूर्ण ढङ्गले आदेश दिएको छ, अरू यसमा कुनै प्रश्न चिन्ह उठाउन पर्ने परिस्थिति छैन। जो प्रत्यक्ष संलग्न नभएको, स्ट्रङ प्रमाण नभएको, रवि लामिछाने सहकारीमा आबद्ध नभएको व्यक्तिलाई यतिको ठुलो रकम चाहिँ तोकिनु चाहिँ न्यायसङ्गत होइन। अब अन्य अदालतहरूले यसलाई करेक्सन गर्ला। अब यो आदेशका विरुद्ध पनि प्रतिवादीहरूलाई उच्च जाने अवसर त हुन्छ, यही आदेशको विरुद्धमा सरकारी वकिलले उच्च जाने हुने त हुन्छ। यद्यपि मुद्दाको मुद्दा लडिरहने कुरा हाम्रा मुद्दा कैयौँ अझै जिल्ला अदालतमा बाँकी छ, बुटोलमा बाँकी छ, पर्सामा बाँकी छ, चितवनमा बाँकी छ, अहिले कास्की र काठमाडौँमा मात्रै।
त्यो त यो मुद्दाको चाङ देख्दा अझै 10 वर्ष रवि लामिछानेले मुद्दा खेप्दा खेप्दै बिताउने अवस्था देख्न सकिन्छ। देश विकास र राजनीतिमा आएर कायापलट गर्ने अवस्था कतिको देख्नुहुन्छ?
पूर्व न्यायाधीश सुशीला कार्कीले समेत खुल्ला मिडियामा अभिव्यक्ति दिनुभएको छ। रवि लामिछानेले अदालत अदालत घुमाएर के गरिएको, एकै ठाउँमा सबै कुरा छानेर अनुसन्धान गरेर थुन्चेक बहस गरेर त्यहीँबाट आदेश र त्यहीँबाट मुद्दाको किनारा लाउन सकिन्थ्यो। यद्यपि लोइसकेपछि अदालतको आफ्नै प्रक्रिया हुन्छ, मुद्दा लिनुपर्छ लैसकेपछि भन्ने कुरा सुशीलका कार्की जस्तो पूर्व न्यायाधीशले भनिरहेको अवस्थामा, यो पाँच ठाउँ प्रधान न्यायाधीशले भनिरहेको अवस्थामा, पूर्व प्रधान न्यायाधीशले भनिरहेको अवस्थामा पाँच ठाउँ डुलाउने, समय लम्ब्याउने, हदम्यादभन्दा गएर पनि मुद्दा लिने यस्ता किसिमको गतिविधिले यहाँले भने जस्तै कुनै ठाउँमा त्रुटिपूर्ण आदेश आइहाल्यो भने फेरि त्यसका विरुद्धमा जाने, वर्षौं लम्बिने र थप अभियानलाई रोक्ने, सङ्गठन निर्माणका कामहरू छन्, पार्टीका कामहरू छन्, राज्य सत्ताका कामहरू छन्। यो यावत कुराले गर्दाखेरि चाहिँ यहाँले भने जस्तो यहाँले इङ्गित गर्न खोज्नु भएको समय सीमा, त्यो सीमासम्म पनि पुग्न सक्छ अदालती प्रक्रिया।
जस्तो राज्यले तपाईँहरूले भनेअनुसार रवि लामिछानेलाई जेल कोच्न चाहन्छ, जेलमै सडाउन चाहन्छ भन्नुहुन्थ्यो, तर अदालतले त धरौटीमा रिहा गरिरहेको छ। यो यसको अर्थ के हुन सक्छ? अथवा रवि लामिछाने के साँच्चै अलिकति त्यति धेरै अपराधी देखिएनन् कि अथवा के?
अपराधी त उहाँ देखिनु नै भएको छैन, आबद्धै हुनुहुन्न, तर पुराना दलका केही नेताहरू चाहिँ यो आदेशलाई पनि यो हुनुहुँदैन, त्यो पूर्वपक्षमा लानु पर्थ्यो भन्ने ढङ्गले तर्क गरिरहेका छन्। प्रमाण त देखिएन नि त। आज सेतो कागजमा प्रमाण छ भन्नेहरू, लाखौं रुपियाँ करोडौं रुपियाँ साइन गरेर ऋण लिएको छ भन्नेहरूले आज प्रमाण कहाँनिर दिए त? आज यत्रा दिनसम्म रवि लामिछाने संलग्न भएको प्रमाण भइदिए हामी पनि किन बोल्नु पर्थ्यो? एउटा निर्दोष रवि लामिछानेमाथि राज्यले जुन प्रतिशोध साध्न खोजेको थियो, अदालतले निर्दोष हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेको छ। यहाँ कति बेला भ्रम परेको छ, धरोटी खोल्नु चाहिँ दोषी हो भन्ने कुरा। धरोटी भन्ने कुरा अदालतको प्रक्रिया हो। धरोटी किन पनि भने धरोटी खोल्यो भने टाइममा उपस्थित हुन्छ, भाग्दैनन्।
भाग्दैन,
दोस्रो कुरा, भोलि टाइममा जुन अदालतले हाजिर हुनु भने बेला, तारिक दिएको बेला तारिक नआउँदाखेरि त धरोटी पच हुन्छ भनेर पनि मुद्दालाई एउटा किनारा लाउनको लागि सही समयमा सम्पादन गर्नु।
किनारा लाउनलाई
जस्तो अदालतले रवि लामिछानेको मुद्दा अब एक महिनापछि डेटमा राखेको छ भने धरोटी नखोल्ने हो भने मान्छे टाइममा गइदिँदैन। धरोटी खोलिसकेपछि के हुन्छ भने त्यो टाइममा जान्छ, धरोटी पच हुन्छ भनेर।
त्यो धरौटी फिर्ता पनि आउन सक्छ।
धरोटी मुद्दा जितेपछि सहज रूपमा फिर्ता आउँछ। मान्छेले धरोटी तोकिनुले चाहिँ दोषी करार जसरी विश्लेषण गरिरहेका छन्, भ्रम सिर्जना गर्न। त्यो होइन। तपाईँ हाम्रो मुद्दा पऱ्यो भने पनि धेर थोर धरोटी हामीलाई छोड्छ,
तर छुस्स कतै प्रमाण ठ्याक्कै फेला परेको भए त रवि लामिछाने यिनीहरूले जाग्थे
जाग्ते पूर्वपक्षमा लान्थे, यो स्पष्ट प्रमाण फेला परेन, प्रमाण कहीँ कतै फेला परेन।
भनेपछि प्रमाण फेला परेन।
संसदीय छानबिन समितिले जो प्रमाण छ भन्नेलाई चिठी लिएर प्रमाण उपलब्ध गराइदिनुहोस् भन्दा प्रमाण उपलब्ध भयो त? आज संसदीय छानबिन समितिको सभापतिको मिडियाको इन्टरभ्यू हेर्नुहोस्, काहीँ निर्दोष भन्नुहुन्छ, काहीँ दोषी भन्नुहुन्छ। उहाँहरू पनि केमा हुनुहुन्छ नि, भ्रममा हुनुहुन्छ। आज संसदीय छानबिन समिति पनि आफ्नो कार्यक्षेत्र बाहिर गएर कसरी फसाउन सकिन्छ कारबाही सिफारिस गरिरहेको छ। हामी आज यो घडीलाई इतिहासले भोलि समीक्षा गर्ला, यो समीक्षा गर्ला। समीक्षा गर्दाखेरि यो सरकारले गरेको कदमलाई कालो कदमको रूपमा चित्रण गर्ने परिस्थिति निर्माण भएको छ। यद्यपि हामीले आउँदो पुस्ताले यस्तो किसिमको सरकारको दण्डा चलाउने सरकारले प्रतिशोध साध्ने सरकार निर्माण नहोस्। अब आउने पुस्ताले सुशासनको एउटा कानुनको सबैलाई इक्वल कानुन होस्, कानुनी राज्य बनोस् भन्ने हामी चाहिरहेका छौँ। त्यो रवि लामिछाने र हाम्रो युगमा हुनेछ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।